हामीले बुझ्नुपर्ने कुराहरू यो भिडियो पुरा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। सब्सक्राइब, लाइक, सेयर गर्नुहोस् अनि हेर्नुहोस्। जो फँसेको पैसा परमेश्वरले प्रार्थनाद्वारा दिनुभयो। परमेश्वर कति धन्यको हुनुहुन्छ। अरे जहाँ परमेश्वरलाई जग्गा दिनुहुन्छ त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। यीशु प्यारो हुनुहुन्छ। यीशुले प्रेम लिएर आउनुभएको छ। तपाईँलाई प्रेम प्रशस्त गर्न सक्नुहुन्छ। यीशुलाई जग्गा दिनुहोस् न, मन खोलिदिनुहोस् र हृदय खोलिदिनुहोस् न, यीशुलाई प्रभु भनेर बोलाउनुहोस् न। प्रभु कति महान हुनुहुन्छ। पुरा भिडियो हेरेर सब्सक्राइब, लाइक, सेयर गर्नुहोस्। मसँग जुट्नुहोस्, म प्रार्थना गरिदिन्छु। तपाईँको घरानाले आशिष पाउँछ, तपाईँले आशिष पाउनुहुन्छ, तपाईँको हरेक क्षेत्र दह्रो हुन्छ।
अनि आएको
ए अँध्यारो भइरहेछ त।
परमेश्वरलाई हृदयदेखि धन्यवाद र सम्पूर्ण परमेश्वरका जनहरू जति पनि हाम्रा आत्मीय सन्तानहरूलाई मेरो तर्फबाट जय मसीह।
हजुर जी,
र न्यानो अभि टक्राउन चाहन्छु। र अब मेरो लागि ठुलो गवाही गंगाप्रसाद आचार्यद्वारा चाहिँ परमेश्वरले चाहिँ मलाई गवाही दिनुभएको छ होइन, चङ्गाइ दिनुभयो। मेरो प्रार्थना उहाँद्वारा प्रार्थना सुनिदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद। धेरै लामो समयसम्म तडपेर छटपटिएर बसिरहेको थिएँ, मन भड्किरहेको थियो। अब छिटै हुन्छ भनेको काम ढिलो हुन्छ भनेर लड्काइरहेका थिएँ। अनि मेरो मनमा अगुवाई आयो, सम्झना आयो, उहाँलाई सम्झेदेखि मेरो काम बन्ने छ अवश्य पनि प्रार्थनाद्वारा भनेर मैले सम्झेँ, सम्झना आयो, अगुवाई आयो र मैले सम्झेँ, कल गरेँ र उहाँद्वारा चाहिँ यो काम बनाइदिनु भयो। हजुरलाई हृदयदेखि धन्यवाद, सर्वशक्ति परमेश्वरलाई हृदय धन्यवाद र गंगाप्रसाद आचार्यलाई पनि हृदयदेखि धन्यवाद।
हालेलुया। त्यो के अरे कसरी पहिला पहिला कति समस्या दिएको थियो?
समस्या बहुत समस्या, मैले धेरै समस्या त पाएको छु। समस्या त झेल्दै झेल्दै कति आएँ सीमै भयो होइन।
होइन होइन, त्यो के अरे हजुरको पति मर्नु भएको कति वर्ष कि कति महिना कि कति दिनमा तपाईँ महाराष्ट्र जानुभएको?
अब पल पति मरेको कति मङ्सिर 12 गते बित्नुभयो। अनि पुस भनौँ एक 45 दिन नहुँदै 45 भित्रै 45 दिनमा उहाँ पुगेको थिएँ।
ए अनि
45 दिनको दिन हामी उहीँ रुममा पुगेका थियौँ।
ए अनि त्यहाँदेखि पहिला चाहिँ दिने ओर्ने यस्तो केही कुरै भएको थिएन?
दिने त भन्नेको लड्काएको क्या अलि लामो समय लाग्यो। 2-3 महिनापछि आयो हुन्छ त्यसरी आत्तिया जाँदा छोरो यहाँ घर अब फर्म भर्नु परेको थियो, आउनु परिरहेको। अनि मेरो काम छ, हामीले पनि गरी खान पऱ्यो, बाउ गइहाल्नु, अब हामीले कमाएर घर पनि गर्नु पऱ्यो। अनि तिमीहरूको देशमा यसरी बसिरहने हो र के तिमीहरूले यहाँ कसरी गरेको छौ त्यसरी हामीले पनि त हाम्रो ठाउँमा गएर आउनु, देशमा गएर आउनु गर्नु पऱ्यो कि यहाँ काम दिन पऱ्यो भने काम माग्दा दिएन, त्यहाँ बाउको ठाउँमा काम दियाउ न त, त्यसो हो भने तिमीहरूले बस्छु अनि पछि लिम्ला भन्दाखेरिमा पनि काम पनि नदिने। अनि घर जान गएर आयो हुन्छ अरे, कति सजिलै के। अनि तिमीहरूलाई भनिदिएर हुन्छ र भनेर म नि कराए कराए छोरो नि कराएको कराइ गऱ्यो त जति कराए पनि हामी नेपालीलाई कुरो के सुन्ने।
महाराष्ट्रनको कुन ठाउँ अरे?
त्यहाँबाट बम्बई
बम्बईमा। अनि कहाँ नेपालीको कुरो सुन्थ्यो? वास्तवमा त्यो कति 11 लाख होइन भारू पैसा?
हो,
भारू पैसा 11 लाख भनेपछि नेपालको कति हुन्छ? 16-17 लाख, 16 लाख,
त्यस्तै 16-17 लाख।
16-17 लाख भनेपछि त्यो पैसा चाहिँ त्यो कम्पनी हो कि कहाँबाट दिनुपर्ने दाजुको?
कम्पनी होइन, यस्तै यो चर्च नै जुन मेन अहिले यही हामी सेवाकाई गरे जस्तै त्यस्तै चर्च हो। अब चर्चमा अब यहाँ
होइन होइन, त्यो चर्च भनेको होइन, त्यो रोमन क्याथोलिकको सङ्गति हो। रोमन क्याथोलिकको चर्च हो।
खै अब क्याथोलिक हो के अरे, अब कता के हो कसो हो, क्याथोलिक हो।
क्याथोलिक हो, क्याथोलिक क्याथोलिक हो नि त। मतलब मोरियमलाई मान्छन् होइन, मोमबत्ती जलाउँछन्, मोमबत्ती जलाउँछन्। अनि त्यो त्यहाँ चाहिँ कसरी उहाँलाई पैसा दिनुभएको? जस्तै त्यो चर्चले चाहिँ के गरेको थियो र दाईको पैसा?
भन्न खोजेको काम गरेको, काम गरेर अब त्यही आफ्नै कमाइ गरेको पैसा तलब आफ्नो खातामा, अब उनीहरूको चर्चको खाता हुँदो रहेछ, उनीहरूले समाहित भएको खातामा हालिदिँदा रहेछन्। उनीहरूले आफूहरू मिलेको कनेक्सन भएको खाता खोले आफूले चर्चको।
होइन होइन होइन, दाईलाई त तपाईँले पेमेन्ट दिन्थ्यो भने पिएफ पैसा होला।
त्यही त नि भनौँ आफूले त्यही तलब पाइसकेको पैसा अब पिएफमा राखेको रहेछ भनौँ न।
अनि कति वर्ष त्यहाँ काम गर्नुभएको त्यो रोमन क्याथोलिकको चर्चमा?
28 वर्ष।
अरे बाप, अनि त्यो बम्बईको सबैभन्दा ठुलो थियो त्यसमै हो कि क्या? मैले सुन्न त सुनिरहेको थिएँ।
ठुलो अझै अलि अझै अन्त छ, अझै मेन हेड त अझै त्यहाँभन्दा अझै के ठाउँ भने अलि अर्को ठाउँमा हो। त्यो चाहिँ ठिक ठुलै हो हुनलाई।
ए 28 वर्ष काम गरेको पिएफ पैसा भारू 11 लाख भनेपछि 15-16 लाख नेपाली भनेपछि त्यो पैसा नदिन खोजेको मरेपछि।
अब आफूले पैसा आफ्नै खातामा आएको पैसा आफूले पिएफमा राखेको रहेछ के अरे, अब आफ्नो तलब बुझिसके पैसा आफूले पिएफमा राखेको रहेछ। अब उनीहरूले त्यहाँ पेन्सन भनेर जुन अब सरकारीमा भए महिनै पछि तलब दिन्थे भने अब त कस्तो सुन्दा पनि उसले नि जम्मा 2 लाख के पिएफको त पिएफ भरम गेजोरेटी भनेर भन्दो रहेछ त्यसलाई गेजोरेटी।
उम्, उम्,
जम्मा 2 लाख रहेछ। त्यो पहिला चाहिँ प्रधान तपाईँले गरिदिए भन्दा त्यो पिएफमा भएको पैसा दिए पहिलो प्रार्थनामा, अझै एक दुई दिन लड्काइदिए के।
उम्, उम्,
अनि मैले अब त्यत्तिकै हामीले यत्तिकै प्रार्थना गऱ्यौँ, अलिकति यसो उन्नति दान पनि मैले सम्झिनँ होइन, सम्मानको दान गरिनँ।
उम्,
मसित पैसा नभएको यहाँबाट लिएर अब एक हप्ता आउने भने पैसा धेरै बोकेर गइएन।
उम्,
त्यही पनि त्यही खाना अब त्यही आफ्नो खर्च भयो नि। अब झर्लक्क सम्झेर 2 दिन तपाईँले प्रार्थना गरेपछि दिन्छौँ भने ल भोलि नै हामी दिन्छौँ भने मान्छेले ए पाइने भयो भनेको फेरि लड्काइदिए, 2-3 दिन लड्काइदिए।
उम्।
त्यसपछि मैले सम्झेर त्यही उठाएँ कि उनीहरू दान अब सम्मानको दान यो नभएर हो कि भन्ने मेरो मनमा सङ्कल्प आएर अगुवाई आएर अनि मैले त्यो सम्झेपछि त्यहाँबाट त्यो दिएँ। त्यहाँबाट त्यो 2 लाखमा अड्काइदिएर झुलाइदियो हामीलाई पछि।
अरे बाप, होइन त्यो त दाइ मरिसकेपछि त त्यो त तपाईँको त त्यो नदिने पैसा चाहिँ दिलाइदिएको रहेछ प्रभुले। त्यो त कहाँ दिन्छ तपाईँलाई त्यसरी 11 लाख रुपियाँ अलिअलि दिएर लड्काइदिन्छ र छोडिदिन्छ, छैन भन्थ्यो पो त त्यो चाहिँ।
अझै पुरै दिए जस्तो म अब परमेश्वरलाई पनि थाहा भयो हुन त म त्यत्तिकै बोल्न पनि मलाई पाप पनि लाग्ला कि के लाग्ला अब म जानिनँ। अब उसले भन्नेको होइन, यति उति भनेर उसले भन्न पनि पाएको होइन, बोल्नै पाएको होइन। अब एकचोटि सबै आइसियुमा राखेको एनआइसियुमा राखेको बोली सुन्न पाएकै होइन कि यसो उसो भने आफ्नो कसलाई दिएको के दिएको कता के कसैलाई अरूलाई पनि दिएको थिएँ कि ऋण सिन त्यो पनि केही थाहा भएन। अब एकचोटि उनीहरूले जति दिए त्यति नै हात हिँड्यौँ त्यहाँ। अब यसो उसो बोल्नु पनि भएन अर्का ठाउँमा।
अँ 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 होइन, कति त व्यवहार त भइहाल्छ नि। अनि त्यतिखेर दाइ चाहिँ उहाँ एक्लै बस्नुहुन्थ्यो, तपाईँ चाहिँ यतै नेपालमा?
म यतै थिएँ, उहाँ दाइ उतै।
ए ल ल ल, कति पेमेन्ट राम्रो रहेछ र पो 28-29 वर्ष भनेपछि त पेमेन्ट राम्रो रहेछ। कति नेपालको 30-35 लाख, ए 30-35 हजार हुन्थ्यो।
लगभग त्यही पहिला चाहिँ यति बेमान गर्दो रहेछन् कि त अब चर्च भनेर परमेश्वरलाई मानेर बसेको ठाउँ भनेर नहुँदो रहेछ। अब त्यो तलब पहिले नै बढिसकेको रहेछ। पहिला जम्मा 10-12 हजार बुझेछु भन्नुहुन्थ्यो। त्यसपछि तलब उताबाट मेन हेड अफिसबाट तलब बढाइदिएको रहेछ। त्यहाँको अफिसले सबै पैसा खाएर चाहिँ त्यही 12,000 मात्रै दिने, अरू 18,000 भयो रहेछ। त्यत्रो पैसा सबै काम गर्ने खाएर रहेछन्। अनि सबै धेरै वर्ष भयो हाम्रो तलब बढ्न पर्ने, किन यस्तो भयो भनेर मेन हेड अफिसमा गएर अनि भन्दाखेरि हामीले तलब उहिले बढाइदिएको बेमानी भने उनीहरूले गाली उ गरिदिएर फोन गरिदिएर किन तिमीहरूले यस्तो गर्यो भनेपछि मात्रै बल्ल 18,000 उ गरिदिएको रहेछ। पछि गर्दा गर्दा त्यही 20वटा हजार भएको रहेछ, जम्मा 20,000 तलबले। अब यत्रो घर धानियो, गाउँ छोरछोरी पढाइयो खाइयो।
ए
अब बजार ठाउँमा आएर त्यही पैसाले घर किनियो एउटा सानो सानो झुप्रो अब
ए होइन, त्यो त त्यो तपाईँले कसरी बुझेको हो भने तपाईँ प्रभुमा नभएपछि त्यही भएर तपाईँले अझै राम्रो कुरा सिक्नुपर्छ।
भएको थियो।
त्यो हावातालमा चलेर सेवाकाई गरेर हुँदैन, त्यो प्रभु होइन नि त। त्यो त अब कस्तो भन्दाखेरि तपाईँको रोमन क्याथोलिक भनेको र यो संसारको हामीले पूजापाठ गर्नु भनेको एउटै हो क्या। उनीहरूले पनि पूजापाठ गर्छन्, उनीहरूले नि बाइबलबाटै गर्छन्। जस्तै अब हिन्दूको ग्रन्थमा पनि बाइबलको बारेमा लेखेको छ। अस्ति नै मैले भनिनँ, त्यही भएर यो बाइबलमा सबै कुरा लेखेको छ, तर छुट्याउनु जान्यो र त्यो प्रकाशमा आएपछि चाहिँ यीशु क्रिस्टले आशिष दिनुहुन्छ। यीशु क्रिस्टको सम्बन्धमा जान्नुको लागि चाहिँ एक दिन दुई दिन मसँग जुट्यो भने मान्छेलाई म मजाले बताइदिन्छु। जस्तै यीशु अस्तिको वचन सुने पनि हुन्छ, यीशु क्रिस्ट को हो, यीशु क्रिस्ट किन आउनुभयो, यीशुको नाम किन राखियो, त्यो बुझ्नुपर्छ क्या। त्यो चाहिँ अब उनीहरूले चाहिँ यीशुलाई विश्वास गर्दैनन् नि त, उनीहरूले त रोमन क्याथोलिकको के भन्छ पूजापाठ गर्छन्, बुझ्नुभयो नि।
त्यही त्यही।
जस्तै हाम्रो मरेको बाउहरूलाई पितृ के भन्छ पिण्ड लगाएर पितृ लगाए जस्तो, अब मरेको बाउले स्वर्ग लाने हो र, बुझ्नुभयो नि।
त्यही त्यही।
हो त्यस्तो त्यो चिजहरू हो। तपाईँले त्यो परमेश्वरले भन्नुभयो त्यो गल्ती हो। अनि अब त्यो त अब तपाईँले तिनीहरू भनेको त अब त्यो संस्कारै पहिलेदेखि अब माथिबाट आयो उता इजरायलबाट, अनि रोमन क्याथोलिकको गाँठवाला हुन्छ, पैसावाला हुन्छ, अनि कति हाम्रो जस्तो मण्डलीलाई पनि किनेर सेवकाई गर्यो।
तिनीहरू खतरै।
त्यो बाइबलमा एउटा इतिहास छ, खतरा छ, तर हाम्रो प्रभु त्यस्तो हुनुहुन्न। प्रभु चाहिँ हाम्रो असल हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि ठिकै लाग्यो, केही छैन। अब त्यो घटनाबाट भएर पनि अब नपाउनु हो नि त। अब प्रार्थना तपाईँले भिडियो हेर्नुभयो फेसबुकमा, अनि तपाईँले प्रार्थना माग्दाखेरि हुन्छ भन्नुभयो, अनि प्रार्थना जब सुरु भएपछि चाहिँ तपाईँको जीवनमा असल भयो, नत्र भने त खानालाई बस्नलाई त्यहाँ त तपाईँलाई गाह्रो भइसकेको थियो। फेरि महाराष्ट्रमा त बम्बईमा त तपाईँले यति कठिनाइ हुन्छ कि अब त्यहाँ सबै नेपालीहरू दुःख हुन्छ गर्छन्। अब नेपाली आफ्नै मान्छेले पनि खुवाउनु सक्दैन, सुताउन राख्न सक्दैन, किनकि रुमै हुँदैन, बुझ्नुभयो नि।
रुमै हुँदैन गाह्रो।
हो त्यसरी हो कि। अब तपाईँलाई प्रभुले ठुलो काम गरेको, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। अझै पनि म भन्छु, तपाईँले बुझ्नुभयो भने तपाईँको भविष्य लाइफ अनि अगर तपाईँको छोराहरूको भविष्य राम्रो हुन्छ। अब बुझ्नु भएन, जान्नु भएन भने चाहिँ त्यो क्रिस्चियन यस्तो क्या, क्रिस्चियन भएर भएन। अहिले तपाईँले मैले लगाएको भिडियो हेर्नु न, यहाँनिर मैले लगाएको भिडियो सबै त्यो अब एउटा लिडरहरू हुन्। अब तर जोसँग पवित्र आत्मा हुनुहुन्छ, हिजो अस्तिको वचन सुन्नु, अनि जोसँग परमेश्वरले काम गर्नुहुन्छ, हामीले मुख खोल्ने बित्तिकै काम हुन्छ, इच्छा राख्ने बित्तिकै मान्छेले काम हुन्छ। किन भन्दाखेरि अहिलेसम्म म प्रार्थना गरेर बाहिर निक्लेको। अब यहाँ तपाईँले फोन गर्नुभयो, अब यी बाइबल पक्रेछु, बाइबल पढ्ने। जो परमेश्वरमा बराबर हिँड्छ त्यो मान्छेसँग जुट्दाखेरि मान्छेले नि नभएको आशिषहरू खोल्छ। अब तपाईँलाई त्यो पैसा ग्यारेन्टी दिन्छु मैले, मसँग नजुटेको भने प्रभुले त्यति पैसा तपाईँलाई दिलाउने भरिसक तपाईँले कति दुःख पाउनुहुन्थ्यो।
तर लङ टाइम गर्ने विचार भएको हुनाले।
मैले तपाईँलाई के भन्दा त्यो पैसा तपाईँले खर्च गर्दा गर्दा अलिकति त पाउँछ, त्यो त कानुन। अरे तपाईँले त्यो यहाँ सुन्नु, बिबिजी कम्पनीमा कति ठुलो कम्पनी हो बिबिजी, तपाईँको त यो रोमन क्याथोलिक भन्दा असल कम्पनी हो। हाम्रो बुढीले काम गर्दाखेरि 60-70 हजार उठाएर हामी पनि आएको, प्रार्थनाद्वारा मिलेको। कति मान्छेको लड्काइदिन्छ थाहा छ तपाईँलाई, हालिदिँदै हालिदिँदैन। अनि अर्को कुरो, तपाईँ त झन् नेपाल जाने आउने गर्दा तपाईँलाई त कति सताउँथ्यो अरे। अहिले त्यतिखेरै भनेको थियो 3 महिना पछाडि आइज, फेरि आइज, कहिले मिल्दैन क्या। इन्डियाको मान्छेहरू को कस्तो तपाईँलाई के थाहा छ? मैले त इन्डिया सारा घुमेर को कहाँको मान्छे कस्तो छ, कुन मान्छे इन्डियाको प्रेमीवाला छ, सबै थाहा छ मलाई। त्यो यस्तोमा मलाई सिकाउनु पर्दैन। म त 24-25 वर्ष कुक काम गरेर हिँडेको मान्छे हो त, इन्डियाको त 101 मान्छे चिन्छु मैले। अनि तपाईँलाई त्यो कति त्यो फेरि बोल्नु नजान्ने सिधा सादा छोरी मान्छेलाई आज भोलि उनीहरूले के गर्छ, यिनीहरू विदेशबाट आएको, यिनीहरू नेपालबाट आएको, यिनीहरूलाई बस्न खान समस्या पर्छ, यिनीहरूलाई दुःख छ, कहिले पनि त्यस्तो दया हुँदैन इन्डियाको मान्छेको ठुलो।
दया हुँदैन जेसुकै गर्दा मैले पहिले भने अब छोरो गएर हामी छिटै हुन्छ तपाईँले भन्न, एक हप्ता हुन्छ भने पहिला त्यति बेलै एक हप्ता हुन्छ, तिमीहरू नगए एक हप्तामा पैसा लिएर जानु पाउँछौ भनेकाले अनि अब हामीले फेरि क्रिया गर्नु पऱ्यो भनेर आयौँ के अरे आएर जाँदा अनि पछि ह्यान त्यान गरे खान, यसरी उसरी गरे खान, त्यो ब्याङ्कमै पैसो हाल्न मिलेन।
अनि
त्यो पिएफको पैसो तोड्न त 15 दिनमा तोडे, पिएफको पैसा तोडेर खातामा त आयो बुढाको। त्यो खाताबाट यता पैसा उनीहरूको सही चाहिने अरे, कति झ्याउ कति झ्याउ उनीहरूको सही। अब त्यो म नोमिनी भएपछि, म उसको बुढी भएपछि त मैले उसको खाताबाट उसको ऊबाट त मैले पाउनुपर्छ नि। अब उनीहरूले सही गर्नु, उनीहरूले सही गर्न त्यही क्याथोलिकले सही गरिदिए, त्यो हेर फादरले सही गरिदिएर मात्रै गर्ने भन्ने।
हो।
त्यहाँबाट गर्दा गर्दा ब्याङ्कले यता नेपालको ब्याङ्कमा पठाउन मिलेन, नमिल्दो पनि रहेछ त, सानो ब्याङ्क रहेछ शाखा के अरे उयो हाम्रो सहकारी जस्तै। अब त्यो ठुलो ठुलो अब अलि नेपाल र उता कनेक्सन हुने ब्याङ्क भए आउँथ्यो पैसा। अब त्योबाट मरे गए पनि नआउने रहेछ। मरि गए हजारौँचोटि छोरो पढाए मान्छे, उसलाई थाहा छ नि त गरेर उनीहरूले भनेको त उसले सबै बुझेको छ। अनि हिँड्ने उ गरे पनि तिनीहरूले जति नै भित्र ऊ कुरा काट्यौँ भने नि जे जे भने नि जो भने नि छोराले त मैले नबुझे नि ऊ त बुझ्ने छ नि त पढेको छोरो। अनि कति गएर धायो गऱ्यो बुझ्यो ल हाल्न भने प्रयास गऱ्यो। त्यो ब्याङ्कमा गएर त उसलाई त कति करायो, घरमै बसेर दिनभरि बसेर उनीहरूलाई हताइ हताइ गरेर उनीहरूले पनि प्रयास गरेर ब्याङ्कले गरेका हुन्। दुःख चाहिँ त्यही तिनीहरूले दिएका हुन्।
परमेश्वरलाई धन्यवाद। अब प्रार्थनाको उत्तर त प्रभुले सुन्नुभयो। अब तपाईँले पनि प्रभुमा मजाले हुर्किनु, प्रभुलाई अभिषेक्त जनबाट बत्तीमा लिनु। केही कुराहरू अब तपाईँ भेट भयो भने म तपाईँलाई मजाले बताइदिन्छु। अनि हुर्किनु, प्रभुले काम गर्नुहुन्छ, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। त्यहीमाथि तपाईँको बुढा अब रोमन क्याथोलिकमा त्यत्रो वर्ष काम गर्नुभएको रहेछ, अब परमेश्वरको बारेमा सुनेको छ रहेछ। अब तपाईँहरूले मजाले अगाडि बढ्नु र जो कुरा ध्यान दिएर सुन्नु, जो कुरा परमेश्वरले तपाईँलाई दिएको छ त्यो कुरामा विश्वास योग्य हुनु। तपाईँलाई तपाईँको हरेक कुरालाई बनाइदिनुहुन्छ प्रभुले। हरेक अब तपाईँको 15-16 लाख रुपियाँ चलाउनु गर्नु, त्यो सदुपयोग गर्नु, त्यो भएन भने पनि कति घाटा पर्छ, तर त्यो सदुपयोग गर्नलाई पनि प्रभुले सहायता दिनुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ। तपाईँको छोराहरूको विदेशको ढोकाहरू अहिले मान्छेले युट्युबमा हेर्नु न कति सानो सानो कुरामा अल्झिरहेछन् र मुख खोल्ने बित्तिकै प्रभुले काम गर्नुभएको छ। तर तपाईँले जुन कुराहरू आफैले प्रतिज्ञा गरेका कुराहरूलाई चाहिँ सफल नबनाउनु, पछि त्यही कुराले तपाईँलाई पछ्याइरहेको छ र अनि सबै कुरा ढोका बन्द गर्छ। तर तपाईँले जुन कुराहरू भनेको छ, आफैले भनेको छ भिडियो कलमा तपाईँले अस्ति नै त्यो तपाईँलाई थाहा छ नि, के भन्छ फोनमा बोल्दाखेरि, तर मैले त तपाईँलाई विश्वासी भनेको, तर पुरा विश्वासी त होइन रहेछ तपाईँ। अब भर्खर त अब यो बारेमा थाहा रहेछ, तर म त तपाईँको स्वभाव र तपाईँलाई हेर्दाखेरि त सच्चाइमा पो अल्मलिए जस्तो लागिरहेछ सच्चाइमा। तर त्यतातिर नसम्झिनु, परमेश्वर जिउँदो हुनुहुन्छ। परमेश्वर त नि बोल यस्तो हुनुहुन्छ कि अनि तपाईँलाई चाहिँ काम दिनुहुन्छ प्रभुले। अब
हो, म सच्चाइमा गएको हो पहिला भनौँ, म सच्चाइ चिनेको हो, ग्रहण मैले सच्चाइमा गरेको हो होइन। किनकि मैले सुरुमा मलाई मेरो भाउजूले चाहिँ सच्चाइमा जाने रहेछ, अनि त्यहाँ सच्चाइ छ जाम के अरे मागेपछि हुन्छ, अब यस्तो दुःखबाट मुक्त हुन्छ भनेर भाउजूले लिएर जान ग्रहण गराइहाल्न, ग्रहण गराइहालेपछि त्यहाँ 3 महिना जति म गएँ पनि सच्चाइमा। त्यहाँ पछि त्यस्तै त्यस्तै जानै मन नलाउने भयो, त्यहाँबाट म गइनँ।
राम्रो कुरा।
त्यहाँ नगइसकेपछि पनि मलाई ठुलो इक्जाम पऱ्यो, ठुलै परीक्षा आयो। परीक्षा आएपछि अनि म त्यहाँ नगएको भएर त हो मैले इक्जाम आएको भन्ने मनमा लाएर अनि त्यहाँ फेरि जाम जाम भएर अनि म सच्चाइमा लगत्तै हिँड्न थालेँ। अनि अब उनीहरूले प्रार्थना गरिदिने अनि सबै मागिदिने, अब मैले पनि गरेर लङ टाइम त भयो, तर दिँदै नदिने मान्छेले पैसा फँसेको थियो अलिकति, त्यो पैसा त्यति बेला नि त्यही सच्चाइमा गएरै म जुटिराखेँ। जुटिराखेपछि अनि उनीहरूको प्रार्थना मेरो प्रार्थना अब गरेपछि नदिने मान्छे राक्षस मान्छेले कतिलाई दुःख दिएर हिँडे मान्छे हो। त्यो परमेश्वरको उसले गर्दा त्यसले ल्याएर चाहिँ मैले परमेश्वरलाई बार बार भनेको थिएँ। लङ टाइम त त्यसले दुःख त दियो नै, मुद्दा नहाली पनि सुख दिएन। मुद्दामा लडिसक्दा पनि त्यसले नदिने भनेर हिँडेको, तैपनि मुद्दामा लडिसकेर दिन्न मैले, म सक्दिनँ बरु म थुना बस्छु भन्ने मान्छे त मैले मुद्दा हालिसकेपछि फेरि त्यो मुद्दावालालाई पनि त मलाई दिनुपर्ने त आधा पैसा त्यतै दिनुपर्ने रहेछ। त्यो त्यस्तो रहेछ यो उसको ऊ त चेकको ऊ त। अनि मैले कार्ड लेखेर दिएको थिएँ, कार्डले पनि हुन्न भने मैले मान्छे लगाएर अनि चेक मगाएर बरु पैसा मेरो पुरै त मैले ऊ नभए नि अब 14 लाखको थियो, अब जम्मा 7 लाखको चेक दियो। त्यही चेकबाट त्यसलाई गरेर अब चित्तै बुझाएँ 7 लाख अब उसलाई सरकारलाई नै दिनु पर्दो रहेछ, त्यता त्यसले दिनै पऱ्यो, त्यता दियो 7 लाख मलाई चाहिँ दियो। त्यसको 14 लाख त त्यसको हातबाट गयो के अरे, मेरो पनि जानै लेखाएको थियो होला। अब 7 लाख चाहिँ मैले सरकारलाई नै दिएँ भन्नु पऱ्यो।
सरला जस्तै।
अब तपाईँले त्यही त अब राम्रोसँगले चल्नु। यस्तो हो, प्रभु उनीहरूले कतिपय सच्चाइको पनि एकदम मान्छन्, तर त्यो प्रभुको आज्ञामा चल्दैन, त्यो चाहिँ उद्धार मुक्ति पाउँदैन। प्रभुको आज्ञा भनेको चाहिँ येशू ख्रीष्टमा रहनु, येशू ख्रीष्टमा खडा हुनु। येशू ख्रीष्टले चाहिँ तपाईँको शान्ति, आनन्द, छुटकारा, चङ्गाई धेरै कुराहरूमा येशू ख्रीष्टले चाहिँ प्रेम गर्नुहुन्छ। अनि त्यो कुराहरू हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। अब त्यो कुराहरू ठिकै छ। अब प्रभुमा अब अलिकति सिक्नलाई नजिकै भइराखेर अगाडि बढ्नु, अलिक राम्रो खालको सेवकाईमा जानुभयो भने धेरै कुरा हुन्छ, नत्र भने फेरि अलिक दिन पछाडि फेरि समस्या पर्छ। अब जोडिराख्नु, परमेश्वरले आशिष दिनुभएको होस्, प्रार्थनामा छु। अनि तपाईँले जुन योजनामा
के भइरहेको छैन, अब मलाई सबै टाउको दुख्ने, पुरै ज्यान दुख्ने, अब अनि सबै बिर्सने अब भइरहेको छ। अब यस्तो हुन्छ, छोरालाई उता चङ्गाएर उता काठमाडौँतिर पठाइदिएँ, मलाई फ्याट्ट उता त्यो चङ्गासी पैसा ऊ त्यहाँ छोरालाई अब विदेश जानु खोजेको कुरो नि त्यस्तै त्यस्तै भइरहेको। काठमाडौँ अब त्यो गएपछि अब झट्टै पनि आउँदैन, त्यसलाई अब दुष्टले उ गरेको छ भन्ने कुरो मैले महसुस गरिराखेको छु। त्यही भएर त्यसलाई चङ्गाएर पठाइदिउँ भनेर त्यसलाई चङ्गाउनु साथ मलाई चाहिँ यता पक्रेर पुरै कट्टै ज्यान खाने अनि दिमागले केही पनि नटिप्ने।
अब तपाईँको भनेको त अब अस्ति तपाईँ त्यहाँ आएपछि पहिला उता जो कुराहरू यस्तो हुन्छ क्या, प्रभुको अभिषेक्त जनलाई बोलेको कुरा पुरा भएन भने अलिक दिन पछाडि धेरै हिजो एउटा घटना भइरहेछ, धेरै राम्रो भएको त्यो बहिनी आज मलाई इन्डियाबाट फोन गर्यो। अनि मैले यस्तो राम्रो चङ्गाइ भयो कि ग्रहण गरेको रहेछ, 3 वर्ष भएको रहेछ, बत्तिसमा लिएको रहेनछ। उसको बुढा पनि दुबईबाट आउनुभएको। अनि आज बिमारी भएर मैले उनीहरूलाई चाहिँ दुइटैलाई बोलाएको छु। अब म प्रार्थना गर्दिनँ भनेको, अघि मनले मानेन र प्रार्थना गरिदिए उल्टी भयो, चङ्गाइ भयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई जस्तै नभनेको भुलि यहाँ
भुलेको छैन, म भुलेको छैन होइन। अब तर नि
होइन होइन, सुन्नु न, मैले अस्ति तपाईँलाई कत्रो सुन्नु, जब तपाईँलाई आपद विपद समस्या पर्छ मान्छेलाई जसलाई पनि, तपाईँ र हाम्रो स्वभावै त्यही हो, मेरो पनि स्वभाव त्यस्तो थियो पहिला, मैले तपाईँलाई भने।
छोराको
तर जब आपद विपद पर्छ नि त्यतिखेर चाहिँ अब त्यतिखेर सट्ट मिलेपछि भुलिन्छ क्या त्यो, यो संसारको धनै मोहनै बिगार्ने कुरा हो नि त, बुझ्नुभयो नि। अनि तपाईँले अब आफैले भनेको म त्यहाँबाट।